यतिखेर म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भइरहेको स्थान भृकुटी मण्डपको ठ्याक्कै गेटभन्दा भित्र आएको छु। यहाँ चाहिँ विशेष गरेर हामी नेकपा एमाले महाधिवेशन प्रतिनिधिहरूलाई खानपिनको व्यवस्था गरेको छ। मङ्सिर 28 गतेदेखि सुरु भएको खानपिन पुस 2 गतेसम्म चलिरहेको अवस्था छ। भने हामी यहाँ चाहिँ एमालेको विशेष गरेर मेनुमा के छ, कुन कुन प्रकारका खानेकुराहरू छन् र खाने मान्छेहरूलाई ती परिकारहरू कस्तो लागिरहेको छ त, यो तपाईँलाई हामी देखाउन चाहन्छौँ र खाइरहेको मान्छेहरूसँग पनि तपाईँले खाइरहेको खाना कस्तो छ भनेर सोध्दैछौँ। मेनुमा
11औं राष्ट्रिय महाधिवेशनमा आउने प्रतिनिधि, पर्यवेक्षक, शुभचिन्तक, स्वयंसेवकहरू सबै सन्तुष्ट छन्। शान्तिपूर्ण ढङ्गले अधिवेशन चलिरहेको छ। खाना शानदार ढङ्गले, चित्तबुद्धो ढङ्गले सबैले लिइरहेका छन्। यो खानाको अर्थ थाहा छ तपाईँलाई? ज्ञान र बुद्धि बढाउनको लागि, देश र जनताको लागि खानुपर्छ भन्ने मान्यता राखेर यहाँ उभिएका छन् प्रतिनिधिहरू।
केही कमी त छैन नि यसमा?
कमी कमजोरी भन्ने कुरा कुनै केही नमिलेको होला, केही नमिल्ने हुन्छ।
होइन, कुनै परिकार चाहिँ थप्न बाँकी छ?
सामान्यतया यत्तिकोलाई हामीले विशेष मानिन्छ र हामी प्रतिनिधि हौँ र हामी उम्मेद्वार पनि हौँ। मेरो लीलाबहादुर थापा मगर हो, अहिले पोलिट ब्युरो सदस्य छु र जनजाति आदिवासी क्लस्टरबाट 28 नम्बर छ। सबै प्रतिनिधिहरूलाई अपिल पनि गर्छु, खाना ठिक छ।
दर्शक पनि देखिसक्नुभयो, हामीले चाहिँ एमालेको महाधिवेशन प्रतिनिधिहरूलाई बनाएको खानपिनको व्यवस्था कस्तो छ भनेर त्योको खानाका परिकारहरू देखाउन नसके पनि खाइरहेका मान्छेहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूले पनि खाना मिठो छ र यसले चाहिँ एकदम स्वस्थ बनाइरहेको छ र हामीलाई एकदम फुर्तिलो बनाइरहेको छ भनेर बताइसक्नु भएको छ। मेनुको खानेकुराहरू पनि तपाईँहरूलाई देखाउने हामीले प्रयास गरेका थियौँ, तर चाहिँ त्यहाँबाट नदिएपछि हामीले चाहिँ त्यो देखाउन सकेनौँ र यहाँका महाधिवेशन प्रतिनिधिहरूले पनि खानामा केहीको पनि अभाव भएको छैन, खानपिन राम्रो छ भनेर बताइसक्नु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।